जनताको आवाज, रिपोर्टर्स क्लब नेपाल।
रिपोर्टर्स क्लब जस्तो संस्थामा आएर मेरा आफ्ना भनाइहरू राख्ने अपर्च्युनिटी दिनुभयो र सम्पूर्ण पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म अभिमान सिंह बस्नेत, म घर विराटनगर, नेपाल र विगत 12 वर्षदेखि अस्ट्रेलिया बस्दैछु र एनआरएन अभियानमा म 2011देखि जोडिएको छु र अस्ट्रेलियाको राज्य स्तरीय एनआरएनमा काम गर्दै, नेसनल रूपमा काम गर्दै मैले आएको छु। र मैले एनआरएनको सचिव किन दिनु पर्यो भन्दाखेरि अहिलेसम्म मेरो यहाँ साथीहरूले कुरा गर्नुमा एनआरएनमा राजनीति हुनु हुँदैन र विभिन्न कुराहरू आइरहेछन्, तर म एनआरएनमा विचारले लिड गर्नुपर्छ भन्ने कुरा क्लियर म 2011देखि राख्दै आएको छु। किनभने जसको पहुँच हुँदैन, जसको यो लिडरसिप उसमा चाहिँ यो क्यापेसिटी हुँदैन, त्यो मान्छेहरू चाहिँ एनआरएन अहिले एनआरएन झनै झनै च्याम्बर अफ कमर्स जस्तो हुन गइरहेछ। विश्वभरि हिजो 1000 नेपाली गैर आवासीय नेपालीहरू रजिस्टर भएर भएको संस्था आज झन्डै 1 लाख नेपालीहरू त अहिले रजिस्टर मेम्बर हुन्छ भने झन्डै 1 करोड नेपालीहरू सार्क मुलुकभन्दा बाहिर बस्नुहुन्छ। यी सबैको साझा संस्था युरोप, अमेरिका, अस्ट्रेलिया, जापान जस्ता देशमा बस्ने हुन् या मिडल इस्ट, मलेसिया जस्ता देशमा बस्ने नेपालीहरू हुन्। सबैको आफ्नो आफ्नो समस्या छ, आफ्नो आफ्नो अधिकारको कुराहरू छ र आफ्नो आफ्नो जिम्मेवारीका कुराहरू छ। मैले आफ्नो अभियानलाई अधिकार र जिम्मेवारीको अभियान भनेको छु। दोहोरो नागरिकता या मिडल इस्ट लगायतका मुलुकहरूमा बस्ने नेपाली पासपोर्टधारी एनआरएनहरूको लागि मतदानको अधिकारको कुरा आउँछ भने हामी जस्ता अस्ट्रेलिया, युरोप, अमेरिका जस्ता बस्ने र त्यहाँका नागरिक लिएकोहरूलाई मैले यो माइती आउने अभियानको रूपमा लेख्नु छु। जसरी एउटा चेली, बिहा भएको चेली माइती आउँदाखेरि स्वतन्त्र रूपमा, निर्बाध रूपमा आफ्नो बुवा आमालाई आफ्नो घरको ढोका खोलेर छिर्न पाउनुपर्छ, त्यसरी नै हामीले पनि त्यो अधिकार पाउनुपर्छ। र त्यसपछि हामीले हाम्रो घरलाई सुधार्ने, बुवा आमाको घरलाई सुधार्ने, अझ व्यवस्थित गर्ने हाम्रो ज्ञान सिपहरूलाई चाहिँ हाम्रो जिम्मेवारीको रूपमा लिएको छु। र एनआरएन अभियानमा अहिले झन्डै हामी 1 करोड नेपालीहरू विश्वभरि बसिरहेका छौँ र विश्वभरि बसेको नेपालीहरूको अहिले पनि झन्डै हामी 10% मात्रै रजिस्टर्ड मेम्बर छौँ। झन्डै अहिले 80,000 नेपालीहरू एनआरएनका रजिस्टर्ड मेम्बर छन् भने एनआरएनलाई संस्थालाई अझ व्यवस्थित बनाउनको लागि मैले सिकेको ज्ञान, सिप, नलेजलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि पनि म आफू आउनुपर्ने हुन्छ। किनभने जबसम्म म लिडरसिपमा हुन्न, जबसम्म म नेतृत्वमा हुन्न, तबसम्म मैले आफ्ना एजेन्डाहरू पारित गर्न सकिनँ। नेपालको सुनौलो भविष्य भनेको टुरिज्ममा छ। टुरिज्ममा तपाईँलेहरूले आज कुनै पनि पत्रकार साथीहरू कुनै पनि इन्टरनेसनल फ्लाइट आएको बेला अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, त्यहाँनिर ट्रलीको लागि कुटाकुट हुन्छ। मैले अस्ति आउँदाखेरि मात्रै पनि 8वटा सुटकेस हामी पुरै परिवार आएको थियौँ, 1 घन्टा फाइट गरेर बल्ल बल्ल एउटा ट्रली पाएँ। भिसाको लागि झन्डै आधी घन्टा लाइन लागेपछि कुनै पनि कियोस्क चल्दैन। सबभन्दा पहिले टुरिस्ट आउने भनेको इन्टरटेनमेन्टको लागि आउने हो, आफ्नो खुसीको लागि आउने हो। यहाँ पहिलो गाँसमा ढुङ्गा लाग्छ, त्यहाँ कियोस्क पनि चल्दैन। त्यसलाई व्यवस्थित गर्नको लागि हाम्रा नलेजहरू हामीले यहाँका नेतृत्वमा सरकारसँग पुर्याउन सक्नुपर्छ। र मैले अघि विचारको कुरा गरेँ। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, सबैलाई थाहा छ एनआरएनको बिल्डिङ अहिले झन्डै झन्डै सरकारीकरण हुने उसमा छ। एउटा विदेश बस्ने नेपालीले नेपाल सरकारले मालपोत मिना गरेर किनेको जग्गा आज सरकारीकरण हुने खतरा छ भनेपछि हामी जस्ता नेपालीहरूले नेपालमा गर्ने लगानीहरू कसरी सुरक्षित हुन सक्छ? यो कुराहरू उठाउन पनि एउटा नेतृत्व भनेको विचार या लिडरसिप चाहिँ नेतृत्व, नेपालको नेतृत्वसँग चाहिँ रिगार्डलेस डिस्कसन गर्न सक्ने क्यापेसिटीको हुनुपर्छ भन्ने कुरालाई मैले लिएर आएको छु। र अहिले जियोलोजी टुरिज्म भन्छ, यानि कि एन्सेस्ट्री टुरिज्म, हाम्रा सन्ततिहरूलाई, सेकेन्ड जेनेरेसनलाई नेपालमा हामीले भ्रमण गराउने हो भने, हाम्रा पुर्खौली थलोहरू नेपाल भ्रमण गराउने हो भने झन्डै 1 करोड नेपालीका झन्डै झन्डै 20 लाखभन्दा बढी नेपालीहरू हरेक वर्ष यहाँ भ्रमण गर्छौँ। त्यो कुराहरूले पनि नेपालको टुरिज्ममा ठुलो फरक पर्छ र संस्थालाई सुधार गर्न र संस्थालाई सबैको साझा बनाउनको लागि पनि मैले आफूले काम गर्ने प्रतिबद्धता लिएर आएको छु र मेरा आफ्ना एजेन्डाहरू लिएर आएको छु, जुन कुरा साथीहरूलाई म मेरो मेल मार्फत पठाउनेछु र तपाईँहरूको सम्पूर्ण सहयोग हुन्छ भन्ने आशा व्यक्त गरेको छु। विश्वभरिका एनआरएनले विश्वास गरेर मलाई एनआरएनको सचिव पदमा अत्याधिक बहुमतले जिताउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ म अहिले आएको छु। धन्यवाद।
दोहोरो नागरिकताको पक्षमा हुनुहुन्छ तपाईँहरू?
दोहोरो नागरिकता एकदम मैले चाहिँ नेपाली नागरिकताको निरन्तरता हो, हामीले खोजेको नेपाली नागरिकताको निरन्तरता हो। त्यसकारण नेपाली त्यो भयो भने अहिले विश्वका विभिन्न देशहरूमा तपाईँहरूले त्यही नै छ, चाइनामा जाँदाखेरि चाइनिजहरूले चाइनिज त्यहाँको ओरिजिनहरूले विदेशी पासपोर्ट पनि बोक्छन्, आफ्नो देशमा आउँदा आफ्नो पासपोर्ट युज गर्छन्। आज हामीले नेपालमा प्लेन चढ्दाखेरि हामीले झन्डै झन्डै 2 गुणा 3 गुणा भाडा बुझाउनुपर्छ। भनेपछि यी अधिकारका कुराहरू हुन्छ। त्यसो यहाँको कानुनअनुसार हामीले हाम्रा अधिकार पाउनको लागि पनि दोहोरो नागरिकताको आवश्यकता छ। त्यसको लागि म एकदम डेडिकेटेड छु।
Thank you so much.
Thank you.
केही प्रश्न उम्मेदवार?